गगन थापा टेस्टेड भएकै कारणले he is not getting next chance, होइन त?
चान्स छैन।
तपाईँ जित्नुहुन्छ?
100%।
कति बढी मतले जित्नुहुन्छ राधाजी?
अब मैले अहिले यति नै चाहिँ भन्न सक्दिनँ, तर यहाँका इन्भेस्टर मैले भनिहालेँ नि, अब मलाई कुनै इन्भेस्टर बाहेकले दिनुभयो भने त धेरै भइहाल्यो।
होइन, त्यो पनि तपाईँले जुन अघि रेन्ज दिनुभयो 27।
इन्भेस्टर मात्रै हुँदा पनि मैले अघि नै भने 30,500 हुनुहुन्छ यहाँको इन्भेस्टर। गगन थापाले 24,000ले जित्नु भएको रहेछ, राजन भट्टराईको 18,000 आएको थियो होइन। मैले अहिले चाहिँ यहाँका लगानीकर्ता भनेको 30,500 रहेछन् 4 नम्बर क्षेत्रमा मात्रै इन्भेस्टर भनेको होइन। मलाई त अरू कसैले नदिएर इन्भेस्टरले दिए मात्रै पनि मैले त जितिहाल्छु। अब मैले चुनाव लड्ने विचार गर्दैछु, म यसो गर्दैछु भन्दाखेरि मलाई अन्य जो सोसाइटीमा हुनुहुन्छ उहाँहरूले चाहिँ तिमी कुनै दलबाट पनि नउठ है, दलबाट चाहिँ हाम्रो चाहिँ दलप्रति यति वितृष्णा छ कि हामी दललाई चाहिँ भोट दिँदैनौँ भन्ने जस्तो कुराहरू उहाँको सुनिन्छ क्या। त्यसले गर्दाखेरि पनि हामी चाहिँ स्वतन्त्र नै भएर उठ्नुपर्छ हामी, किनभने स्वतन्त्र हुने बित्तिकै जस्तो अहिले बालेन शाहलाई कुनै कार्यकर्ता पाल्नु परेको छैन, गगन थापासँग नर्मल कुरा हो नि, के कमी छ र ममा, केमा कमी देख्नु भएको छ?
मेरो अनलाइन टिभी।
यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you so much.
मूलत म हजुरसँग भेट्न खोजेको अथवा हाम्रो च्यानलले भेटघाट गर्न खोजेको चाहिँ हजुरले काठमाडौँ स्थित 4 नम्बर क्षेत्रबाट अब चुनाव लड्दै हुनुहुन्छ, चुनावी प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ, त्यो भएर हो होइन? यो इमेजिनेसन अथवा प्लानिङ्स कसरी आयो सुरुमा, के के छ तपाईँका प्लानिङ्सहरू सर र त्यताबाट जाउँ न अनि त्यसपछि।
हजुर, हाम्रो चाहिँ के छ भने सेयर बजारमा मैले लबिङ गरेको 4 वर्ष भयो।
ए 4 वर्ष।
4 वर्ष भयो, मेरो साउन 2 गतेदेखि कार्यकाल पनि सकिन्छ।
हजुर
यो बिचमा चाहिँ हामीले सडकमा बसेर यति धेरै दुःख गऱ्यौँ होइन।
हजुर।
सेयर बजारका समस्या सुनवाई गर्नको लागि चाहिँ नेताहरूको ढोका ढकढकाएनौँ कि होइन, उनीहरूको घर अगाडि दैलो अगाडि चाहिँ घन्टौँ घन्टौँसम्म पनि कुरेर हामीले सेयर बजारका समस्याहरू राख्यौँ। त्यति हुँदासम्म पनि लगानीकर्ताको चाहिँ समस्या केही सुनवाई पनि हुन सकेन। यदि चाहिँ हामी त्यो ठाउँमा जुन ठाउँमा चाहिँ पोलिसी बन्छ, जुन ठाउँमा पोलिसी कार्यान्वयन हुन्छ, त्यो ठाउँमा चाहिँ स्वयं हामी आफै नै पुग्ने हो भने चाहिँ पक्कै पनि सेयर बजारका लगानीकर्ताहरू आज यो अवस्थासम्म पुग्न सक्दैनथे भन्ने मेरो निष्कर्ष रह्यो। त्यो सँगै
एउटा त्यो कुराले क्लिक गर तपाईँलाई, एउटा समस्याले गर्दा आफै संसदमा जानुपर्छ, नीति नियम बनाउनुपर्छ, त्यो ठाउँमा फर्मुला बनाउने ठाउँमै पुगेपछि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने एउटा इस्यु भयो।
हजुर हजुर हजुर।
एन्ड then after अरू
अनि त्यो सँगै चाहिँ अब हामी महिलाहरू चाहिँ आधा आकाश ढाकेका महिलाहरू छौँ, तर पनि महिलाहरूको यति धेरै इस्यु छ कि त्यो इस्यु चाहिँ अहिलेसम्म कसैले पनि सुनवाई गर्न सकेको छैन। या भनौँ महिलाहरू चाहिँ दिनदिनै बलात्कारित हुने, बलात्कृत हुने होइन, त्यो सँगसँगै विभिन्न समस्याहरू त त्यो त हामीले दिनै जस्तो भोगिरहेछौँ होइन।
त्यो न्युज त हप्तै पछि आइरहन्छ।
एउटा त्यो पनि भइहाल्यो। त्यो सँगै चाहिँ हामीले जस्तो यहाँबाट हाम्रो क्षेत्र नम्बर 4 को चाहिँ गगन थापा जो हुनुहुन्छ उहाँलाई हामीले कतिचोटि जिताउने एउटा क्षेत्र बनाउनको लागि भन्ने पनि हो। जस्तो धेरै 2 वर्ष 2 कार्यकाल त उहाँले त गरिसक्नुभयो होइन।
धेरैचोटि जिताउनु भयो, केही पनि पाउनु भएन।
अब हामीले कतिचोटि चाहिँ जिताएपछि उहाँले हाम्रो क्षेत्रको विकास हुन्छ, त्यो सँगसँगै राज्यको विकास होला, देशको विकास होला भन्ने चाहिँ एउटा रह्यो कि। र अहिलेको समय भनेको युवाहरूको कानमा टेकेर नेतृत्व गर्ने होइन, युवालाई पनि सँगै लिएर हिँड्नुपर्छ जस्तो लाग्छ। त्यो सँगै हामीले जस्तो काङ्ग्रेसको पनि देख्यौँ 70-80 वर्ष भइसक्यो होइन, त्यसपछि एमालेको पनि देख्यौँ 40 वर्ष भयो,
काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो, डेमोक्रेसी दिएको छ, तपाईँ बोल्दै हुनुहुन्छ।
दिएको छ। तर पनि हामीले जुन रूपमा सोचिरहेछौँ नि, हामीले जुन रूपको चाहिँ हामी एउटा हामी जनता भइसकेपछि हामीले जे जे कुराहरू चाहिरहेको थियौँ नि त्यो कुरा चाहिँ हामीले पुरा हुन सकेको छैन कि। त्यसले गर्दा म एउटा सेक्टरमा मात्रै होइन, जस्तो सेयर बजार सेक्टरमा मात्रै म छु या अरू कुनै युवा चाहिँ अर्को सेक्टरमा होला होइन, हामी युवा चाहिँ एउटा सेक्टरमा मात्रै होइन सबै ठाउँमा चाहिँ जस्तो देश विकासकै लागि चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने, एउटा सेक्टरमा मात्रै हामी रहेर चाहिँ अब भएन कि। जस्तो नेताहरूले गरिहाल्छन्, अहिले चाहिँ सबै सिस्टमहरू राम्रो भएको थियो भने हामी किन यसरी अगाडि बढ्नु पर्थ्यो त?
मैले धेरैवटा डिबेट प्रोग्रामहरू अरू च्यानलको हेर्दाखेरि एकजना वक्ताले के भन्नुभयो भने प्रोडक्सनमा लाउनु पर्ने क्यापिटल सेयर बजारमा लगाएपछि नडुबे के हुन्छ त भन्नुभयो। हुन त अब यो इनै स्टेटमेन्ट आएको कुरो, त्यो पनि एउटा कारण हुनसक्छ सेयर मार्केट कोल्याप्स हुने नेपालको।
त्यो चाहिँ जो पोलिसी मेकर छ नेताहरू, अझ भनौँ नेताहरूले चाहिँ सेयर बजारको बारेमा नबुझिँदाखेरि यस्तो भएको क्या। जस्तो मैले बर्दिवासमा एउटा कार्यक्रम गरेँ भर्खरै 1 महिना अगाडि, त्यहाँ गएर त्यहाँको मेयर हुनुहुन्थ्यो, उहाँलाई राखेर हामीले कार्यक्रम गर्नको लागि मैले 3 दिनसम्म उहाँलाई टाइम लिनको लागि यहीँबाट मैले टाइम फिक्स गरेपछि पनि 3 दिन लाग्यो क्या उहाँलाई चाहिँ मैले भेट्नको लागि।
हजुर।
किन भन्दाखेरि सेयर बजार भनेको जुवाघर होइन भन्नुहुन्छ, किन भन्दा त उहाँले बाबुराम भट्टराईले भनेको सुन्नुभएको रहेछ।
जुन चाहिँ 1000 को बजार लगभग उहाँले जुवा घर भनिदिँदाखेरि 292मा झरेको थियो। उहाँले त्यही मात्रै बुझ्नु भएको छ क्या। कसैले पनि सेयर बजार भनेको चाहिँ यो उत्पादनमूलक क्षेत्र हो भनेर भन्दा जस्तो हामीले लगानी गर्छौँ त्यो पैसा त उत्पादनमूलक क्षेत्रमै गइरहेको हुन्छ नि, हाइड्रो बनेको होला होइन, विभिन्न युवाहरूले रोजगारी पाइरहेछन् त्यसैबाट।
तर मोस्टली मनीहरू त अब ल्यान्डमा, यो रियल इस्टेटतिर टार्गेटेड भएर यो खालको अवस्था आएको भन्छ नि।
त्यो त हुँदै होइन नि, हामीले भनिहाल्यौँ नि त सेयर बजारको बारेमा चाहिँ नबुझेर बोलिदिँदाखेरि आजको यो अवस्था भयो। भर्खरै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सेयर बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्रै हो भनेर बोलिदिनु भयो। उहाँले चाहिँ के बुझ्नु भएको छैन भने सेयर बजार भनेको चाहिँ एउटा सडकमा बसेर मकै पोल्नेले पनि लगानी गरेको छ सेयर बजारमा, एउटा साग बेच्नेले पनि सडकमै बसेर साग बेच्नेले पनि लगानी गरेको छ, एउटा युवाहरू जो स्कुल स्टुडेन्ट हुन्छन् उनीहरूले पनि सेयर बजारमा लगानी गरेको छ, र गृहिणी हुन्छन् गृहिणीहरूले पनि के गरेका छन् भने आफूसँग श्रीमानसँग लिएर थोरै थोरै लिएका पैसा पनि बचत गरेर सेयर बजारमा लगानी गरेको छ। त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छैन क्या, त्यसले गर्दा यो अवस्था आएको हो।
हजुरको पोलिटिकल फेथ चाहिँ के हो? मतलब समाजवाद, मार्क्सवाद, लेनिनवाद, विभिन्न वादहरू छ नि, त्यस्तो मध्ये के के भन्ने तपाईँलाई?
हजुर, हामीले चाहिँ यस्तो बात साथ भन्ने हामीले त्यति बुझेको पनि छैनौँ होला।
सोसियलिस्ट भन्नुहोस् न।
हामीले चाहिँ बुझेको भनेको जनताको समस्या के हो, हामीले त्यो चाहिँ बुझेको छौँ। किनभने आज हामी ग्राउन्ड लेभलमा बसेर मैले 4 वर्ष सेयर बजारको नेतृत्व गरेँ भने मैले लगानीकर्ताको समस्याहरू के छ भनेर बुझेँ, या जनताको समस्या पनि त मैले बुझेको छु। ती लगानीकर्ता त कुनै न कुनै रूपमा त जनता नै हुन्।
त्यो त सेयर मार्केटको एउटा इस्यु भयो होइन।
हजुर
अब विकासका पूर्वाधारहरू त सेयर मार्केट मात्रै भएन होइन, त्यो हेल्थ, एजुकेसन होइन, इलेक्ट्रिसिटी, वाटर, धेरै कुराहरू छ नि त विकासका पूर्वाधारमा।
हजुर
ती सबै मध्ये विकासका पूर्वाधारहरूमा के के काम गर्ने योजना होला नि त हजुरको?
हजुर
म चाहिँ यसरी गयो भने यसरी होल डायग्रामै चेन्ज गर्छु भन्ने होला नि।
हजुर। होइन, हामीले चाहिँ यस्तो छ, अहिले चाहिँ मैले हाम्रो साथीभाइहरू छलफल गर्दाखेरि चाहिँ अब तपाईँ जस्तो मान्छे चाहिँ जस्तो म एउटा फिल्डमा भएकोले गर्दाखेरि उहाँहरूले त्यो मात्रै रोज्नुहुन्छ होइन, तपाईँ चाहिँ त्यो ठाउँमा पुग्नुभयो पक्कै पनि सेयर बजारका समस्या चाहिँ यस्तो हुन्थेन होला भन्ने बुझ्नुहुन्छ होइन।
हजुर।
तर मैले भनेको त्यहाँ गएपछि मैले सेयर बजारको मात्रै इस्यु त उठाउने होइन होइन। यो बिचमा चाहिँ हामीले के कसरी गर्न सकिन्छ, जस्तो नेताले जे रूपमा आज हामीलाई चाहिँ यो गर्छु त्यो गर्छु भनेर भाषण गर्ने होइन, तर काम केही नगर्ने, फुस्रा आश्वासन चाहिँ दिने, तर समस्या चाहिँ जिउका त्यौँ रहनेले गर्दाखेरि पनि हामीले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर सोचिरहेछौँ। हामी अहिले प्लान गर्दैछौँ, विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्दैछौँ होइन। अहिले कसरी जाने भन्दाखेरि पनि हामीले त्यो चाहिँ यसै गरी जाने भन्ने अहिले हाम्रो छैन, हामी तयारीमै छौँ अहिले चाहिँ।
जस्तै कुनै पार्टीबाट त लड्ने योजना छैन तपाईँको?
त्यो चाहिँ छैन मेरो अहिलेसम्म स्वतन्त्रबाट लड्ने भन्ने।
स्वतन्त्रबाट लड्नुहुन्छ। पछिल्लो समयमा बालेन शाहले जुन जित हासिल गर्नुभयो त्यसमा तपाईँको प्रोजेक्सन कस्तो थियो? टिममा काम गर्नुभएको थियो कि उहाँसँग एसोसिएटेड हुनुहुन्थ्यो?
हजुर, टिममै बसेर त मैले काम गरिनँ होइन, तर पनि हामीले चाहिँ बालेन शाह एउटा क्रेज होइन, क्रान्ति हो। किनभने मान्छे कति जस्तो जनयुद्धदेखि लिएर राजतन्त्र फाल्नदेखि लिएर त्यसमा त हजारौँ युवाहरूले बलिदान गरेका छन् नि होइन। कतिका सिन्दुर सिउँदो रित्तिएको छन्, कतिका काखहरू टुहुरा भएका छन् होइन। त्यसले गर्दाखेरि क्रान्ति नगरिकन पनि चाहिँ केही गर्न सकिँदो रहेछ है त, चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने त्यसको रूपमा चाहिँ बालेन शाहलाई हेरेको छौँ होइन। बालेन शाह नै सम्पूर्ण होइन, हामीले बालेन शाहमै सबै थोक खोज्यौँ भने त हजुर आफ्नो काम गर्दै हुनुहुन्छ।
होइन, उहाँले जिम्मेवारी पाउनुभयो, आफ्नो काम गर्दै हुनुहुन्छ। फर इक्जाम्पल उहाँलाई लिन सकिन्छ, त्यसबाट तपाईँ उत्साहित हुनुभयो होला नि त।
हजुर हजुर, लिन सकिन्छ एकदमै छौँ नि। किनभने युवाहरूले जस्तो हामीलाई त घरमै पनि के हुन्छ भने हामीले केही काम गर्न खोज्यौँ भने तिमीले अहिले गर्ने टाइम भएको छैन भन्ने जस्तो हुन्छ होइन। तर आज
अब हजुरले नै यो एनाउन्समेन्ट 4 नम्बर क्षेत्रबाट म चुनाव लड्छु भनेर एनाउन्समेन्ट गरिरहँदा फ्यामिलीका मेम्बर्सहरूले के भन्नुभयो, सोसाइटीले के भन्नुभयो, कलिग्सले के भन्नुभयो तपाईँलाई हुन्छ नि पर्सनली इन्डिकेट गर्दाखेरि के भन्नुभएको छ तपाईँलाई?
हजुर हजुर फ्यामिलीको त मलाई सपोर्ट छँदैछ होइन, तर म अब मैले चुनाव लड्ने विचार गर्दैछु, म यसो गर्दैछु भन्दाखेरि मलाई अन्य जो सोसाइटीमा हुनुहुन्छ उहाँहरूले चाहिँ तिमी कुनै दलबाट पनि नउठ है, दलबाट चाहिँ हाम्रो चाहिँ दलप्रति यति वितृष्णा छ कि हामी दललाई चाहिँ भोट दिँदैनौँ भन्ने जस्तो कुराहरू उहाँको सुनिन्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि पनि हामी चाहिँ स्वतन्त्र नै भएर उठ्नुपर्छ हामी, किनभने स्वतन्त्र हुने बित्तिकै जस्तो अहिले बालेन शाहलाई कुनै कार्यकर्ता पाल्नु परेको छैन होइन होइन, किनभने हामी अनि हो त जवाफदेही हुन्छ।
यस यस सिधै अडियन्सप्रति, जनताप्रति जवाबदेही बन्नु सको।
त्यसले गर्दाखेरि हामीले पनि अब केही गर्नुपर्छ भने चाहिँ स्वतन्त्रबाटै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छलफल हो।
दलमा चाहिँ चाहिने भन्दा बढी कमिटमेन्ट हुन्छ। तपाईँले त्यो दलको सिनारीभित्र पनि केही समय व्यतीत गर्नुभएको छ?
मैले त्यस्तो त छैन, म कुनै दलसँग आबद्ध पनि छैन होइन, तर
पहिला केही के सर्टेन टाइमको लागि, 6 महिना वर्ष दिनको लागि
त्यस्तो त छैन। तर के थियो भने योभन्दा अघिल्लो चुनावहरूमा चाहिँ के थियो भने एउटा युवाले आउनुपर्छ भन्ने चाहिँ हामी एउटा युवा भएको कारणले गर्दाखेरि युवा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो होइन।
कलेज पढ्दाखेरि
र अब युवाहरू उठ्दै गर्दाखेरि हामीले पनि यो दल त्यो दल नभनिकन एउटा युवालाई मात्रै हेरेर पनि हामी हिँड्यौँ, चुनावमा सहयोग पनि गऱ्यौँ। तर कुनै दलसँग म आबद्ध त छैन होइन। तर पनि आफू मेरो परिवार या कसैसँग
त्यो त अडियन्सले मात्रै भनेको कारणले यहाँको व्यक्तिगत दलप्रतिको वितृष्णा बढेर गयो कि प्र्याक्टिकली जस्तै अब प्रचण्डजीको भाषणहरू पढ्दै सुनिन्छ नि त न्युजमा, जस्तै ओलीजीले भाषण गर्नु होला, शेरबहादुर देउवाले प्रतिबद्धताहरू जाहेर गर्नु होला, तर त्यो आफूले फिल गरेर वास्तवमै एकम्प्लिसमेन्ट हुन गाह्रो छ, यी सब गफ हुन् भन्ने आफैले फिल गरेर स्वतन्त्रप्रति तपाईँको अलिकति चासो बढ्यो कि अडियन्सकै कारणले हो?
अनि त्यो त हामीले भोगिरहेछौँ नि। हजुर, त्यो मात्रै होइन, हामीले भनेको राजनीति भनेको हाम्रो सुत्ने उठ्ने बस्ने सबै कुरासँग राजनीति जोडिएको हुन्छ होइन। हामी अब जस्तो आज यो भर्खरै हेर्नु छ भने 2-3 दिन अगाडि मात्रै यहाँ कपनमा एउटा बच्चा रोडमै खाल्टोमा पानीमा डुबेर डेथ भएको थियो। त्यो पनि मैले गगन थापाज्यूसँग भनेको थिएँ।
हजुर।
यस्तो समस्या छ नि, हामीले त फेस गरिरहेछौँ नि, कसैले सुनेर भनेको होइन। म पनि त यही ठाउँमा बस्छु होइन, म पनि नेपालमा बस्छु, 4 नम्बर क्षेत्रमै बस्छु भने चाहिँ यहाँका समस्या त मैले नबुझे कसले बुझ्ला त? यति धेरै समस्या छ नि यहाँ होइन। बत्तीको त्यस्तै हेर्नुहुन्छ, बाटोघाटोको त्यस्तै हेर्नुहुन्छ, त्यो त समस्या त यति विकराल छ कि के भन्ने। जस्तो कोरिडोरमा अलिकति एक दिन रातभरि मात्रै पानी पऱ्यो भने सबैको घर घरमा पस्छ होइन। त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी म्यानेज गर्ने, त्यो समस्याहरू त यति धेरै छ कि त्यो त आफ्नो ठाउँमा भयो। त्यो सँगसँगै मैले भनेको हामीले आजसम्म अब अघि नै मैले भने 70 वर्ष भयो, 40 वर्ष भयो होइन, हामीले अहिलेसम्म के देख्यौँ त? हामीले भनेको बोल्ने स्वतन्त्रताभन्दा अरू त केही पाएको छैनौँ नि। जस्तो आज मैसँगैका मेरा साथीहरू भनेका सबै विदेशमा छन्, उनीहरू किन गए त भने यहाँ जस्तो म हिजो भर्खरै एउटा प्रहरी हस्पिटलमा गएको थिएँ, उहाँ डक्टरहरूले के भन्नुहुन्छ, कति दुःख गरेर बाहिर पढ्यो, आफ्नै देशमा केही गर्छु भनेर आयो, तर यहाँ देख्दाखेरि यहाँको हालत देख्दाखेरि यस्तो फ्रस्ट्रेसन हुन्छ कि भन्नुहुन्छ क्या।
हजुर।
हामीले पनि के भन्छौँ भने दलभित्र नराम्रो मान्छे भएको होइन, राम्रो पनि मान्छे छन्, तर तिनीहरूलाई अवसर दिइँदैन। जस्तो एकदम, किनभने उनीहरूले भनेको त यो त जुन दल छ त्यो दल भनेको त आफ्नो प्राइभेट कम्पनी जस्तो छ क्या, आफूले जे चाहे त्यही नै हुन्छ।
चेन अफ कमान्डले टाइट गरिहाल्छ।
जस्तो राम्रो अब आज हामीले कुरा गर्दै गर्दा युवा नेतामा गनिन्छन् दुई चारजना नेताहरू, उहाँहरूले भनेको खै नेतृत्व गर्न पाउनु भएको छ। उहाँहरूले नेतृत्व गर्ने भनेको चाहिँ जब बुढो भइसक्नुहुन्छ, वृद्ध भत्ता खाने बेला हुन्छ, त्यसपछि अनि बल्ल उहाँहरूले चाहिँ एउटा कमान्ड लिन सक्नुहुन्छ।
जब इनर्जी सकिन्छ मेन्टली चल।
अनि त्यतिखेर कसरी गर्नुहुन्छ? अहिलेको जो जस्तो अहिले भनेको माधव नेपाल, शेरबहादुर देउवा, त्यसपछि केपी ओली र प्रचण्डभन्दा अरू कसैले लिड गर्न सक्छ त? लिड गर्नै सक्दैन। त्यसले गर्दाखेरि अब भनेको हामीले त एउटा क्षेत्रको सांसद मात्रै हुने होइन कि, हामीले भनेको अब भोलि गएर प्रधानमन्त्री भएर देश चलाउने चाहिँ हामीले त्यो सोच्नुपर्छ।
हजुरलाई त्यस्तो प्लान, हजुरको त्यस्तो प्लानिङ छ यदि प्राइम मिनिस्टर्सको अपर्च्युनिटी आयो भने त्यो पनि लिड गरौँला भनेर?
किन नसक्नु? त्यो त पछि हट्ने त कुरै भएन नि होइन। त्यसमा पनि अब हामीले
म गगन थापासँग लड्न सक्नुहुन्छ त भनेर सोध्नेवाला थिएँ, तपाईँले प्राइम मिनिस्टर।
त्यो त सानो नर्मल कुरा हो कि, त्यो भनेको त गगन थापासँग नर्मल कुरा हो नि। के कमी छ र ममा? केमा कमी देख्नु भएको छ?
तपाईँमा कमी नहोला तर सोसाइटी,
हजुर, सोसाइटी पनि छैन। जस्तो मैले यो बिचमा 3 महिना जति भयो क्याम्पेन चलाएको,
गगन थापासँग अमेरिका छ, तपाईँसँग को छ?
अमेरिका मात्रै ठुलो कुरा होइन नि त, मसँग यहाँको होइन, अमेरिकाको कुरा होइन, यहाँ भनेको यहाँको जनताहरू हुनुहुन्छ होइन।
सुपर पावरै अमेरिका हो नि।
म जस्तो यो बिचमा 3 महिना भयो मैले यो घर दैलो जस्तो भित्री रूपमा मैले अनाउन्स त गरिसकेको छैन।
साँच्चै कतिको समय व्यतीत गर्नुभयो घर दैलोमा?
हजुर होइन, मैले अनाउन्स त गरिसकेको छैन म यहाँबाट उठ्छु त्योबाट।
कतिको समय?
मैले मात्र अहिले लगानी जनताहरूको चाहिँ के बुझ्दैछु भने हामी आउनुहुन्छ कि हुँदैन, हामीलाई चाहेको छ कि छैन जनताले, त्यो चाहिँ मैले अहिले घर दैलो भित्री रूपमा मैले भेटघाटहरूमा होइन विज्ञहरूसँग एउटा छलफलमै हामी चलिरहेछौँ। र बिचमा चाहिँ सेयर बजारको अलिकति समस्याहरू पनि थियो, लगानीकर्ताहरू अनसनरत हुनुहुन्थ्यो। यो बिचमा म अलिकति सेयर बजारमै आबद्ध भएँ होइन। लगभग 10-15 दिन जति चाहिँ मैले यता चटक्कै छोडेको छु, नभएदेखि मेरो फुल्ली टाइमै त्यतै छ।
हजुरको पर्सनली, हुन त पर्सनल कुरा हो, क्यापिटल इन्भेस्टमेन्ट कति जति गर्नुभएको छ सेयरमा आफ्नो पर्सनल?
हजुर, मेरो थियो।
जस्तो 40-50 हजारको मैले पनि सेयर किनेर राखेको छु होइन, त्यो हुन्छ नि ट्राई गर्ने, त्यस्तै मैले तपाईँलाई सोधेको।
हजुर हजुर हजुर,
तपाईँले चाहिँ बिजनेस ठुलो स्केलमा त्यहाँ लगानी गर्नुभएको छ?
ठुलै स्केलमा थियो, तर पछिल्लो समय चाहिँ बजार 3200को बजार लगभग आज 2000को 1800को हाराहारीमा आउँदाखेरि नराम्रोसँग घाटा खाएको छ होइन। यति नै भनेर चाहिँ मैले भन्न सकिनँ।
त्यो त होइन, हाम्रो च्यानलमा अब 7-8 करोडको नानीबाबु खरेलले सेयर किन्नु भएको उहाँले बोलिरहनुहुन्छ होइन, आइरहनुहुन्छ।
हजुर,
अब त्यस्तो त्यता मान्छे कति होला नि त?
नानीबाबु खरेल पनि हाम्रो एउटा जिल्लाको संयोजकै हुनुहुन्छ, उहाँ पनि हाम्रो सँगसँगै आबद्धै हुनुहुन्छ होइन।
हजुर,
त्यस्ता लगानीकर्ता धेरै हुनुहुन्छ र सेयर बजारमा भनेको चाहिँ 1-2 करोड भनेको चाहिँ केही पनि होइन रहेछ क्या। 1-2 करोडलाई त नर्मलै लिन सकिन्छ।
1-2 करोड नथिङ। खै सेयर मार्केटलाई अपग्रेड गर्ने कुरा यहाँको फोकस पोइन्ट रहेछ होइन।
हजुर
तर समग्रमा अब यो 4 नम्बर क्षेत्र तपाईँ लड्दाखेरि पक्कै यतैबाट लड्छु कि यतै घर हो, तपाईँको पहिलाको इन्टरभ्यू पनि मैले हेरेको थिएँ। अब जस्तै कङ्ग्रेसको कोही उम्मेदवार होला, एमालेको होला होइन, उनीहरूको त निश्चित सङ्गठनका सदस्यहरू हुन्छ।
हजुर
अब त्यो कुरा मैले तपाईँलाई गरिरहँदा तपाईँले बालेन शाहको इक्जाम्पल दिन सक्नुहुन्छ, how he got success भनेर।
हजुर
अनि तपाईँको फिचर्सहरू के के छ त, के के भन्दाखेरि चाहिँ अडियन्स तपाईँतिर आकर्षित हुने, यो एउटा सेयर मार्केटको कुरा भएको थप कुराहरू अलिक खुलाइदिनु भयो यो इन्टरभ्यूबाट अलिकति बृहत मान्छेहरूले हेर्ने थियो नि तपाईँको कुराहरू।
हजुर हजुर। हाम्रो चाहिँ जस्तो योभन्दा अगाडि गगन थापाले 24,000ले जित्नु भएको रहेछ, राजन भट्टराईको 18,000 आएको थियो होइन।
होल प्लानिङ
मैले अहिले चाहिँ यहाँका लगानीकर्ता भनेको 30,500 रहेछन् 4 नम्बर क्षेत्रमा मात्रै इन्भेस्टर भनेको होइन। मलाई त अरू कसैले नदिएर इन्भेस्टरले दिए मात्रै पनि मैले त जितिहाल्छु, त्यसमा त ठुलो कुरो भएन। तर पनि जितेर हामीले त्योभन्दा अघि गर्ने कामहरू चाहिँ के के हो होइन, यो विषयमा अहिले मैले भनिहालेँ नि बिचमा चाहिँ।
ए सङ्गठनको कुरा गर्दा राम्रो एन्सर दिनुभयो तपाईँले, तपाईँको सङ्गठन त्यस्तो रहेछ।
हजुर, मेरो सङ्गठन भन्दा पनि सङ्गठन त अब हाम्रो त देशव्यापी नै छ होइन, हाम्रो त सातै प्रदेश र 77 जिल्लामा छरिएको सङ्गठन छ। तर यो क्षेत्रमा जति इन्भेस्टर बसोबास गर्नुहुन्छ नि 30,500 हुनुहुँदो रहेछ क्या। त्यो चाहिँ भनेको मेरो सँगसँगै आबद्ध नहुन पनि सक्नुहुन्छ, उहाँहरू इन्भेस्टर हो। इन्भेस्टरले त यहाँ राधा पोखरेल उठ्दै गर्दा गगन थापालाई गएर त दिनुहुन्न नि होइन। त्यसले गर्दाखेरि त्यो त मेरै उसमा भइहाल्यो
यो त सेम बालेन शाहजीले जुन हिसाबले जित्नुभयो सेम त्यस्तै कुरा आएको थियो।
होइन। त्यो उहाँको आफ्नो स्ट्राटेजी होला, मेरो आफ्नो छ होइन। तर पनि यो बिचमा मैले चाहिँ किनभने यहाँको इन्भेस्टर कति रहेछ भनेर मैले त्यो छुट्याउँदै गर्दाखेरि अब हामीले यो विषयमा चाहिँ जस्तो विभिन्न विज्ञहरूसँग भेट्दैछौँ। म त एउटा सेयर बजारको एकदम विज्ञ भएँ, मलाई त सबै सेक्टरको त मलाई थाहा छैन कसरी अगाडि बढ्नुपर्छ कसरी जानुपर्छ भन्ने त्यो विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। र अब हामीले सबै कसरी गर्ने भन्ने चाहिँ त्योमा फेरि यहाँलाई नेक्स्ट चाहिँ बताउनेछु। अहिले नै मैले एउटा कुरा बोल्नु, फेरि भोलि अर्को इन्टरभ्यूमा अर्को कुरा होला होइन। त्यसले गर्दा हामीले सबै प्लानिङ गरिसकेको छैनौँ, किनभने मेरो त मैले त अनाउन्स गरिसकेकै छैन त होइन। हाम्रो त छलफल नै हुँदैछ। जस्तो यहाँले पनि कसरी थाहा पाउनु भयो भने एउटा मिडियाबाट सायद लिक भएको थियो, त्यो पनि अब हाम्रो साथीहरू यसै गरी छलफलकै क्रममा बाहिर गयो। मैले त सकेसम्म अहिले लिक,
अब त आएको छलफलमा अब ब्याक सरेर त वातावरण नै देखिनँ मैले त तपाईँको।
हजुर होइन, त्यो ब्याक हट्ने भन्ने कुरा त भएन होइन। त्यही पनि जस्तो मेरो त बर्दिवास महोत्तरी क्षेत्र नम्बर 1 पनि जन्मस्थान हो, त्यहाँबाट गर्छु कि यहाँबाट गर्छु भन्ने पनि कुरा भइरहेको थियो होइन।
ए हजुर
पछि चाहिँ सबै इन्भेस्टरहरूले चाहिँ यहीँबाट तपाईँ आउनुपर्छ भनेपछि चाहिँ मैले यहाँबाट विचार गरेँ, तर अनाउन्स गरिसकेको छैन।
हजुर, गगन थापाजीको काम गराइ चित्त बुझेन तपाईँलाई यो क्षेत्रमा?
यो क्षेत्रमा गगन थापाको मात्रै होइन, हामीले पछिल्लो समय अब हेर्ने हो भने हामी जनताले चाहिँ के पाएको छौँ भन्ने कुरा रह्यो क्या। किनभने आज पनि हेर्नुहुन्छ भनेदेखि सिटामोल पाएको छैनन्, नेताहरू चाहिँ हेलिकप्टरमा गएर केक बोकेर जान्छन् होइन। अब सिटामोल खान नपाएर मान्छे मरिरहेको छ, यस्तो अवस्था छ कति ठाउँमा। यस्ता समस्याहरू त म त किनभने एउटा राइटर पनि हो, मैले आर्टिकलहरू पनि लेखिरहेको हुन्छु होइन। त्यसले गर्दाखेरि जुन इस्युहरू आउँछन् त्यो इस्युलाई चाहिँ मैले उठाइरहेको हुन्छु क्या। यति धेरै इस्यु छ कि यहाँ, तर नेताहरू भन्ने अब कुर्सीको लागि हेर्नुहुन्छ कहाँ कहाँ चाहिँ गठबन्धन गर्दाखेरि हामीले चुनाव जितिन्छ त्यहाँ मात्रै गएर आउँछन्।
गगन थापासँग त्यस्तो के छैन जो तपाईँसँग छ भनेर मैले सोधेँ भने के जवाब दिनुहुन्छ तपाईँ?
गगन
किनभने यहाँ समस्या गगन थापाको छ, गगन थापाको विरुद्ध तपाईँ लड्ने, अर्को लड्ने, एक दर्जन लड्दै हुनुहुन्छ। अब यसरी सङ्गठनको कुरा मैले सोधेँ भने उहाँहरूसँग जवाब नहुन सक्ला कसैले पोलिटिकल प्रिडिक्सनको आधारमा, तर यहाँको चाहिँ अब स्ट्राटेजिकली नै आइरहनु भएकोले अलिकति सम्भावना मैले देखेँ, त्यसमा मैले क्रस क्वेसन गर्न चाहिनँ।
हजुर हजुर,
गगन थापालाई नपत्याएर यसपटक तपाईँलाई पत्याउन सक्ने सम्भावनाहरू के के हुन् त?
उहाँ भनेको टेस्टेड भइसक्नुभयो होइन, जनताले टेस्टेड गरिसके नि। उहाँले के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा त जस्तो एउटा युवा हुँदाखेरि
जस्तै तपाईँ महिला भएको कारणले र यो खालको जुन फोकस पोइन्ट तपाईँमा देखिएको छ त्यस कारणले यो न्युज हो।
तपाईँको ठाउँमा पुरुष अर्को हुनुभएको
होइन, त्यो हुँदैन, महिला र पुरुष भन्ने हुँदै हुँदैन नि, किनभने महिला पुरुष भनेको त एक रथको दुई पाङ्ग्रा हो नि, होइन?
होइन, त्यो ठिक छ, त्यो एउटा एङ्गल भयो।
महिला पुरुष भनेर साम्यति हुँदैन।
तर
हजुर हजुर,
पोलिटिकली यहाँ जब एक्साइजको कुरा हुन्छ नि,
होइन, जस्तो महिला पनि हामीले देखेको छौँ नि, आज कति धेरै इस्यु आइरहन्छ, कुन चाहिँ महिलाले चाहिँ महिलाको विषयमा कुरा गर्नुभएको छ? आज हाम्रो देशको राष्ट्रपति महिला हुनुहुन्छ, तर हामीले गर्व गर्ने लायक छ त उहाँले जुन काम गर्दै हुनुहुन्छ नि एउटा महिलाकै लागि गर्दाखेरि।
होइन, उहाँ एक्सिडेन्टली राष्ट्रपति हुनुभएको, तपाईँ बाई प्लानिङ्स जाँदै हुनुहुन्छ, प्लानिङ्स भएको मान्छेले त्यो प्लानिङ्समा काम गर्छ, एक्सिडेन्टली भइसकेपछि ल त बसिदिउँ त।
हजुर हजुर, त्यो मात्रै होइन नि त, होइन, एक्सिडेन्टले गएर त्यहाँ बसिसकेपछि पनि समस्याहरू आउँछ भने त बस्दिने मात्रै कुरा भएन नि त, समस्यालाई कार्यान्वयन पनि त गर्नु पर्यो नि, होइन?
हजुर,
आज हामीले भन्दै गर्दाखेरि नीति बनाउने ठाउँमा पनि, होइन, कार्यान्वयन गर्ने ठाउँमा पनि, अब समस्या जसले कार्यान्वयन गर्ने ठाउँमा उहाँ हुनुहुन्छ र उहाँबाट पनि केही हुन सक्दैन भने त अनि हामीले महिला भएको भरले मात्रै भएको भन्ने त सोच्नै भएन नि, उहाँ र त्यहाँ पुरुष हुनु ठाउँमा केही फरकै भएन नि त।
ठिक छ, तपाईँले चेन्ज गर्ने कुरा गर्नुभयो, त्यसको लागि त अब हामीले शुभकामना दिनुपर्छ। तर जब चेन्ज गर्ने ठाउँमा जब पुग्नुहुन्छ नि, त्यतिखेर चेन्ज गर्न किन सकेनन् अरूले भनेर सोच्दाखेरि के लाग्छ तपाईँलाई?
हजुर,
व्यक्तिको इच्छा शक्ति नभएकै कारणले कि त्यसमा इन्टरनेसनल प्रेसर, पोलिटिकल प्रेसरहरू हुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब पोलिटिकल प्रेसर त भइ नै हाल्छ, मैले अघि पनि कुरा गरेँ, जस्तो जति चाहिँ अर्क साम्पाङलाई भयो, जति बालेन शाहलाई भयो या जनकपुरको मेयरलाई भयो, उहाँहरूलाई जस्तो उसलाई सुनिता डङ्गोललाई नहोला नि काम गर्नलाई, किनभने कार्यकर्ता पाल्नु पर्यो, होइन? त्यहाँभित्र त विभिन्न प्रेसरहरू पनि त हुन्छ, उनीहरू अनुसार चल्नु पर्यो, होइन? एउटा स्वतन्त्र भएर गइसकेपछि त उसले त मात्र जनताको के छ समस्या त्यसलाई मात्रै हेर्ने भयो नि त, होइन?
होइन, स्वतन्त्रको इक्जाम्पलहरू कस्तो छ भने स्थानीय तहमा हामीले देख्यौँ।
हजुर,
अब यो नीति नियमै बनाउने होइन, अब पुरा स्ट्राटेजी नै कन्ट्रीको चेन्ज गर्दाखेरि त यसले त फेरि अर्को कन्ट्रीलाई असर पर्ला, त्यसपछि अर्कोलाई पर्ला, त्यसपछि अर्काको स्वार्थ पुरा नहोला।
होइन, त्यो पनि त हामीले,
तपाईँ स्थानीय तहमा लड्दै हुनुहुन्न राधा पोखरेलजी, तपाईँ नीति नियम बनाउने ठाउँमा जाँदै हुनुहुन्छ, यो बडा सिरियस कुरो छ।
हजुर,
त्यहाँ गइसकेपछि तपाईँको इच्छा होला रे, तर गर्न नदिएको उदाहरणहरू धेरै छ हाम्रो नेपालमा। बीपी कोइरालाले गर्न चाहनुभएको कुरा उहाँले गर्न सक्नु भएन।
त्यो त अहिले सुन्नु न, त्यो त अहिले पनि बालेन शाहलाई पनि कति रोकिएको थियो त। मैले भनेको भोलि गएर हामी कार्यान्वयन गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा जाँदा पनि त्यस्तो गाह्रो त के होला र? जस्तो हामीले नचाहिने कुरा त गर्दैनौँ, नचाहिने कुरा त बनाउँदैनौँ, होइन? अर्कै देशलाई अप्ठ्यारो पर्ने गरी त त्यस्तो पनि त बनाउँदैनौँ नि। जस्तो आज यति धेरै जस्तो सेयर बजारमा, मैले सेयर बजारकै कुरा गरेँ,
यदि नेपालीले खुला, यदि नेपालीकै हिसाबले यहाँको अर्थतन्त्र मजबुत बनाउन पाइन्थ्यो भने, अर्थलाई माथि उकास्ने रुल्स एन्ड रेगुलेसन्स फिट हुन्थ्यो भने, विश्व ब्याङ्कको प्रेसर हुँदैन थियो भने कन्ट्रीको इकोनोमी उहिले डेभलप भइसकेको थियो नि।
त्यो मात्रै होइन, यहाँ त्यो मात्रै होइन, यहाँ त के हुँदो रहेछ भने दलको नीतिगत स्वार्थको कारण पनि यस्तो हुन्छ क्या, दलले नीतिगत भ्रष्टाचार गर्छ।
अरू एक्सपर्टहरू पनि आएका थिए नि।
जस्तो अहिले चाहिँ अर्थतन्त्र यति धाराशायी बन्दैछ या सेयर बजारको समस्या यति धेरै विकराल किन भयो त भन्दाखेरि पार्टी पार्टी बिचको, दल दल बिचको चाहिँ युद्धको कारण यो समस्या भएको हो कि। जस्तो अर्थमन्त्री पनि एउटै पार्टीको, गभर्नर पनि एउटै पार्टीको हुने भए यो समस्या आउँथ्यो त? आउँदैन थियो नि त। अब अर्थमन्त्री एउटा पार्टीको हुनुहुन्छ र अर्थमन्त्रीको सल्लाहकार भनेको गभर्नर हुनुहुन्छ, अर्को दलको हुनुहुन्छ, होइन? र गभर्नरले अर्थमन्त्रीलाई सल्लाह दिने कस्तो हो भन्दा त जहिले पनि नेगेटिभ नै सल्लाह दिनुहुन्छ क्या, किनभने केही गरी अर्थमन्त्रीले सम्हालेको अर्थतन्त्र राम्रो भयो भने त त्यो पार्टीलाई जस जाने भयो नि त। त्यसले गर्दाखेरि यहाँ त यसले गर्न नसकेर या उसले गर्न नदिएर भएको एकदमै हो।
यो रिजन इन्टरनल रिजन हो, म स्वीकार्छु।
हजुर, हो
यो जस कसले पाउने भन्ने खेलमै कतिचोटि बजेट फ्रिज भएर विकास हुन नपाएको हजारवटा उदाहरण छन्।
हो नि। अब हेर्नु त बजेट खर्च 25% पनि नसकिकन अर्को बजेट ल्याउनुपर्छ, होइन? त्यो बजेट पनि अब यत्तिकै यो यत्तिकै सकिन्छ, अर्को बजेट आउने टाइम भइसक्छ। मान्छे यो त राजनीतिक दलको युद्धको कारण, होइन, नीतिगत भ्रष्टाचारको कारण यो अवस्था भएको हो नि। नभएदेखि अहिले यो हाम्रो देश चाहिँ श्रीलङ्का जस्तो हुनुपर्ने अवस्थामा पुग्नु पर्थ्यो र पर्दैन थियो नि त।
पुगिसकेको छैन, घोषणा हुन बाँकी छ भन्छ।
घोषणा हुन होइन, त्यस्तो पनि छैन। यो त अलिकति मैले भनिहालेँ नि त, एउटा दलले अर्को दललाई चाहिँ फेलियर गर्न खोज्दा यो भएको हो क्या। जस्तो 10 महिना अगाडि चाहिँ सेयर धितो राखेर 4-12 को लोन लिने भनेर पोलिसी बनाइयो, त्यतिखेर देशको अवस्था यस्तो थियो त।
गगन थापा पछिल्लो समय एमसीसी पास भइसकेपछि बढी आलोचित हुनुभयो र उहाँका विरोधीका सङ्ख्याहरू पनि बढे।
हजुर,
What is your opinion about MCC?
अब यसमा चाहिँ एमसिसीको बारेमा हामी लगानीकर्ताहरूको चाहिँ के थियो भनेदेखि, एकाथरी लगानीकर्ताहरूको के थियो भने एमसिसी आएपछि बजार बढ्छ, किन भन्दा पैसा सट्टा आउने भयो अनि बजार बढ्ने, सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ, होइन?
र एमसिसीको बारेमा जस्तो गगन थापाज्यूले चाहिँ अघिल्लो दिनसम्म चाहिँ एमसिसी एकदमै यो कुनै हालतमा पनि आउनु हुँदैन भन्ने र भोलिपल्टै चाहिँ फेरि एकदम ठिक छ भनेर ल्याउँदाखेरि आजको यो अवस्था आएको हो। र त्यही इस्युलाई जोडेर पनि धेरैले मैले मेरै त्यो न्युजहरू पनि लगेर त्यहाँ मैले सेयरिङ गरेको देख्छु होइन। अब हामीले बुझ्दाखेरि चाहिँ एमसिसी आउनु जायज होइन जस्तो लाग्छ। र अझ के हो भनेदेखि जस्तो एमसिसी आएसँगै यो आउनुभन्दा अगाडि पनि अमेरिकीहरू त नआएको त थिएन नि, आउन त आएको थियो। त्यही एउटा चाहिँ के हो भने स्वार्थले दिएको पैसा थियो कि स्वार्थ नभइकन दिएको पैसा थियो भन्ने।
त्यही त एमसिसी आइसक्यो, अब एसपिपी आउँदैछ होइन।
हजुर,
अब त्यो भइसकेपछि तपाईँले जुन खेतमा धान फलाउँछु भन्दै हुनुहुन्छ त्यहाँ त प्लेग्राउन्ड हुन्छ, अनि तपाईँका प्लानिङ्सहरू स्ट्राटेजीहरू कसरी फिट एन्ड फाइन भएर अगाडि बढ्ला त्यो सोधेको मैले तपाईँलाई।
होइन त्यो त अब हामीले अब अघि नै भन्नुभयो यहाँले अमेरिकाको साथ छ उहाँलाई भनेर, त्यो भन्दैमा हामी पछि हट्ने कुरो त भएन नि त होइन। हामीलाई पनि त यति धेरै जनताको साथ छ नि होइन, उहाँलाई त अमेरिकाले मात्रै टिकाएर राख्ने त होइन नि त। त्यसले गर्दा मैले चाहिँ भनेको हामीले जनतामा चाहिँ कसरी आफ्नो स्ट्राटेजी चाहिँ यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर पहिला कसरी जनताको सामु चाहिँ हामी प्रस्तुत हुने त्यो ठुलो कुरा भयो होइन।
गगन थापा टेस्टेड भएकै कारणले he is not getting next chance होइन त?
चान्स छ 100%।
तपाईँ जित्नुहुन्छ, कति बढी मतले जित्नुहुन्छ राधाजी?
अब मैले अहिले यति नै चाहिँ भन्न सक्दिनँ, तर यहाँका इन्भेस्टर मैले भनिहालेँ नि, अब मलाई कुनै इन्भेस्टर बाहेकले दिनुभयो भने त धेरै भइहाल्यो, इन्भेस्टर मात्रै हुँदा पनि मैले अघि नै भने 30,500 हुनुहुन्छ यहाँको इन्भेस्टर।
होइन, त्यो पनि तपाईँले जुन अघि रेन्ज दिनुभयो 27। हजुरलाई जितको अग्रिम शुभकामना दिँदै अन्तर्वार्ता टुङ्ग्यौँ होला। Thank you very much.
हस्, thank you so much.